मेयर ठुलो पद हो, प्रमुख हो भन्दैमा मेयर राजा चाहिँ होइन है, राजा चाहिँ होइन। अब यही खोला किनारको मापदण्डको सवालमा उहाँले सर्वोच्च अदालतको आदेश भनेर जुन हतारिएर गर्नुभयो, उपत्यकामा त 18वटा पालिका छ, अरू कसैले गरेको छैन। त्यसमाथि उहाँसँग मैले एउटा प्रश्न गर्न चाहेँ तपाईँको मिडियाबाट, मिस्टर बालेन मेयर होइन अफ काठमाडौँ मेट्रोपोलिटन सिटीको लागि, के त भन्दा जुन पब्लिक प्रो भन्ने एउटा संस्था अन्तर्गतबाट प्रकाश मणि शर्मा विद्वान अधिवक्ता प्रकाश मणि शर्मा लगायतले मुद्दा राख्दै गर्दा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका र मध्यपुर ठिमी नगरपालिका, यो चारवटा स्थानीय निकायलाई पनि विपक्ष बनाइएको थियो, नेपाल सरकार थियो होइन। भने यो चारवटा पालिकाबाट कानुनी होइन त्यहाँ बहसको लागि अदालतमा होइन कानुनी अधिकृत को को गयो त, वकिल साहबहरू को को गयो त, के के बहस गर्यो त, त्यो ट्रान्सपरेन्ट गर्नुहोस्, त्यो पारदर्शिता देखाउनुहोस्। को को गयो र के बोलेर आयो, कहिले कहिले गयो, गयो कि गएन अदालतमा, त्यो बहस हुँदाखेरि गयो कि गएन। मैले त सुनेको छु एकपक्षीय बहस भएको थियो अरे, यतापट्टि विपक्षबाट त वकिलहरू नै पुगेको थिएन अरे।
त पुनरावेदनमा जान सकिन्थ्यो भन्ने जस्तो राय पनि व्यक्त गर्नुभएको थियो।
सकिन्छ, जानुपर्छ भन्नुभएको छ उहाँले, र उहाँले पहल पनि गर्नुभएको छ, त्यसको लागि उहाँलाई उच्च सम्मान गर्दछु म, उपमेयर साहबलाई उच्च सम्मान गर्दछु, नमन पनि गर्दछु। हो, यो माटो बुझेको भने, यो माटोलाई माया गर्ने भने बुझ्नुभयो, सुनिता डङ्गोल रहेछ माटोलाई माया गर्ने, सुनिता डङ्गोल रहेछ माटोलाई चिने। बालेनलाई मात्र होइन, बाँकीका तिनवटा अरू पालिकाका पनि है, किनभने नगरपिता हो, जनताको समस्या बुझ्नुपर्ने हो, न्यायाधीश होइन उहाँहरू, राजा होइन, कर्मचारी होइन, जनप्रतिनिधि हो, जनप्रतिनिधि भनिन्छ उहाँहरूलाई होइन। अनि जनप्रतिनिधि र कर्मचारी न्यायाधीशमा फरक पर्छ नि त होइन। एडभोकेसी गर्नुपर्ने, जनताको हक हितको लागि गर्नुपर्ने होइन।
सुनिता डङ्गोल सुन्दै आएको थियो कि होइन, बालेन शाहलाई चाहिँ कसैले साथ दिन्छ भने त्यो सुनिता डङ्गोल हुन् भनेर भन्थे, तर आज बालेनकै अगाडि सुनिता डङ्गोलले असन्तुष्टि पोखिन् भन्ने कुरा आयो, यसलाई कसरी हेर्नुपर्छ?
भिरबाट लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भन्ने उखान सुनेको थिएँ होइन।
ए बालेन त्यो चरणमा पुगिसक्यो।
अब अहिलेको यो खोला मापदण्डमा उहाँले जुन किसिमको एकल निर्णय गर्नुभयो होइन, मेयर स्तरीय निर्णय रे, अनि मैले सुनेअनुसार न वडा अध्यक्षहरूसँग सल्लाह न उपमेयरसँग सल्लाह होइन गरेर जुन किसिमले लाग्नुभयो त्यो देख्दा त त्यही लाग्यो। किन भन्दाखेरि तपाईँले सात सहयोग पनि कति दिने,
फेरि बालेन शाहले प्रतिकार गर्नुभयो भने यो सर्वोच्च अदालतको निर्णय हो, यो मेरो होइन, म निर्णय सुनाउने मान्छे होइन भनेर भन्नुभयो नि होइन।
त्यो अफकोर्स त्यो उहाँले त्यो भन्ने बाध्यता चाहिँ उहाँलाई परेको हो होइन, त्यो त सबैलाई थाहा छ त, सर्वोच्च अदालतको आदेश हो होइन। तर भए पनि एउटा नगरपिता भइसकेपछि नगरपिता भनिन्छ नि त मेयरलाई होइन, पालिकाको प्रमुखलाई त्यो पालिकाको नगरपिता भनिन्छ कि। पिता भनेको को हो त? हिजो अस्ति हामीले बाउको मुख हेर्यौँ, बाउ होइन हाम्रो त्यो भने जस्तो बाउ भनेको के हो, घरमुली, घरको सबै चिज होइन म्यानेज गर्ने, त्यस्तो हो नि त नगरपिता भनेर।
सुनिता डङ्गोलले आज मनपेट खोलिन् नि,
सुन्नुहोस्, नगरपिता यहाँ आउँदैछ, यहाँ जात्रा होइन, कुमारीको रथ तान्न विदेशीहरू आउँदा उहाँले आउनुहोस् भनेर बसाउने हो नि त मेयर साहबले। विदेशका कोही मेयर आयो भने साँचो हस्तान्तरण गर्ने हो नि त उहाँले होइन। त्यस्तो मान्छेले उपमेयर पनि छ है, पालिका भनेको मेयर मात्र होइन उपमेयर पनि छ, पालिका भनेको मेयर र उपमेयर मात्र होइन वडा अध्यक्ष पनि छ, पालिका भनेको मेयर उपमेयर र वडा अध्यक्ष मात्रै होइन वडा सदस्य पनि छ भन्ने कुरा बिर्सिनु भयो। संविधानमै व्यवस्था भएको वडा अध्यक्षहरू, यदि वडा अध्यक्ष जरुरत थिएन भने संविधानले किन परिकल्पना गर्यो? यदि उपमेयर जरुरत छैन भने संविधानले किन उपप्रमुखको परिकल्पना गर्यो होला होइन?
उपप्रमुखले त आज दुखेसो गर्नुभयो नि होइन।
अनि उपप्रमुखसँग सल्लाह नहुने, उपप्रमुखसँग कुनै कन्सल्ट नगर्ने होइन। र उहाँले एउटा कुरा बिर्सिनु हुँदैन मेयर बालेनले, त्यो के भन्दा मेयर बालेनले भन्दा धेरै बढी, झन्डै आधी बढी त सुनिता डङ्गोलले भोट ल्याएको हो नि त। त्यो भोट पनि काठमाडौँ महानगरकै जनता हो, बालेनलाई जसले भोट दियो त्यही जनताले सुनिता डङ्गोललाई पनि भोट दिया हो होइन, त्यही जनताले वडा अध्यक्षहरूलाई पनि दिया हो, त्यही जनताले वडा सदस्यलाई पनि दिएको हो नि त भोट होइन। त्यो कुरा त सम्झिनु पर्यो नि त। वडा अध्यक्षहरूको केही भूमिकै नहुने हो त? नहुने भए किन परिकल्पना गरियो वडा अध्यक्ष? वडा अध्यक्ष भनेको पनि त्यो वडाको त प्रमुख हो नि त। ग्राउन्डमा, धरातलमा, जमिनमा हुने मान्छे त त्यही वडा अध्यक्ष, त्यही वडा सदस्य हो नि त होइन।
यो काठमाडौँ महानगरमा आतङ्क सिर्जना गर्ने काम हो, जनतालाई डर देखाउने काम हो भनेर उपप्रमुखले भन्नुभयो आज।
अनि पक्कै I'm agree with deputy mayor, yes I'm agree with deputy mayor. उहाँले सही बोल्नुभयो, किन भन्दा हो होइन। र वडा अध्यक्षहरूलाई पनि प्रायोरिटी दिनुपर्छ, वडा अध्यक्षहरू पनि केही हो।
जनताकै मत लिएको हो र ग्राउन्डमा धरातलमा हुने हो र वडा अध्यक्ष वडा सदस्यको हो होइन, संविधानमै व्यवस्था भएको चिज हो नि। यो स्थानीय सरकार सञ्चालन 2074 मात्र होइन नि, संविधानमै भएको चिजमा उहाँले विचार गर्नुपर्छ। मेयर ठुलो पद हो, प्रमुख हो भन्दैमा मेयर राजा चाहिँ होइन है, राजा चाहिँ होइन। अब यही खोला किनारको मापदण्डको सवालमा उहाँले सर्वोच्च अदालतको आदेश भनेर जुन हतारिएर गर्नुभयो, उपत्यकामा त 18वटा पालिका छ, अरू कसैले गरेको छैन। त्यसमाथि उहाँसँग मैले एउटा प्रश्न गर्न चाहेँ तपाईँको मिडियाबाट, मिस्टर बालेन मेयर होइन अफ काठमाडौँ मेट्रोपोलिटन सिटीको लागि के त भन्दा जुन पब्लिक प्रो भन्ने एउटा संस्था अन्तर्गतबाट प्रकाश मणि शर्मा विद्वान अधिवक्ता प्रकाश मणि शर्मा लगायतले मुद्दा राख्दै गर्दा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका र मध्यपुर ठिमी नगरपालिका यो चारवटा स्थानीय निकायलाई पनि विपक्ष बनाइएको थियो। नेपाल सरकार थियो होइन भने यो चारवटा पालिकाबाट कानुनी होइन त्यहाँ बहसको लागि अदालतमा होइन कानुनी अधिकृत को को गयो त, वकिल साहबहरू को को गयो त, के के बहस गर्यो त, त्यो ट्रान्सपरेन्ट गर्नुहोस्, त्यो पारदर्शिता देखाउनुहोस्। को को गएर के बोलेर आयो, कहिले कहिले गयो, गयो कि गएन अदालतमा, त्यो बहस हुँदाखेरि गयो कि गएन। मैले त सुनेको छु एकपक्षीय बहस भएको थियो अरे, यतापट्टि विपक्षबाट त वकिलहरू नै पुगेको थिएन अरे। त्यो तरिका ठिक हो त? 80 सालमा होइन, यसको 80 साल पुसमा यो फैसला भएको निर्णय गरेको भनौँ न होइन, बस हो।
अदालतले एउटा निर्णय सुनाए पनि जनताले के चाहन्छन् भनेर पनि सुन्नुपर्छ भनेर भन्नुभयो उपप्रमुखले।
त्यो बेलामा सुन्नुहोस् मेयर हो, सुन्नुहोस्, यहाँ काठमाडौँ महानगरपालिकाबाट को वकिल गएको थियो, को कानुनी अधिवक्ता गएको थियो, त्यो जानकारी मिस्टर मेयर बालेनले लिनुपर्ने थियो। के हो त्यो तरिका सोध्नु पर्थ्यो उहाँले। फ्ल्यास गर्नुहोस् काठमाडौँ महानगरपालिका, काठमाडौँले मात्रै होइन, यो जवाफ ललितपुरले पनि दिनुपर्छ। ललितपुरले मात्र होइन, यो जवाफ मध्यपुर ठिमीले पनि दिनुपर्छ। मध्यपुर ठिमी मात्र होइन, भक्तपुर नगरपालिकाले पनि दिनुपर्छ। को को अधिवक्ता गयो, के के बोलेर आयो तपाईँको पालिकाले, जनताको लागि के बहस गर्नुभयो, कुरा यो पनि छ है। होइन तपाईँहरूले त्यो बेलामा बहस गर्नु भएन, जिम्मेवारी लिनु भएन भने अहिले पालिकामा भएका सबै मेयर उपमेयरलाई अब आगामी चुनावमा हराउनुपर्छ, भोट दिनु हुँदैन भन्छु म। बालेनलाई मात्र होइन, बाँकीका 3वटा अरू पालिकाका पनि है। किनभने नगरपिता हो, जनताको समस्या बुझ्नुपर्ने हो। न्यायाधीश होइन उहाँहरू, राजा होइन, कर्मचारी होइन, जनप्रतिनिधि हो। जनप्रतिनिधि भनिन्छ उहाँहरूलाई होइन। अनि जनप्रतिनिधि र कर्मचारी न्यायाधीशमा फरक पर्छ नि त होइन। एडभोकेसी गर्नुपर्ने, जनताको हकहितको लागि गर्नुपर्ने होइन,
सुनिता डङ्गोलले त पुनरावेदनमा जान सकिन्थ्यो भन्ने जस्तो राय पनि व्यक्त गर्नुभएको थियो।
सकिन्छ, जानुपर्छ भन्नुभएको छ उहाँले, र उहाँले पहल पनि गर्नुभएको छ। त्यसको लागि उहाँलाई उच्च सम्मान गर्दछु म, उपमेयर साहबलाई उच्च सम्मान गर्दछु, नमन पनि गर्दछु। हो, यो माटो बुझेको भने, यो माटोलाई माया गर्ने भने बुझ्नुभयो। सुनिता डङ्गोल रहेछ माटोलाई माया गर्ने, सुनिता डङ्गोल रहेछ माटोलाई चिने। त्यस्तै गरेर ललितपुरमा पनि आज हामीले ध्यानाकर्षण पत्र दियौँ होइन। काठमाडौँभन्दा नितान्त फरक पायौँ। काठमाडौँमा हामी गेटबाट छिर्नलाई नै हामीलाई नगर प्रहरीले रोक्यो, प्रहरीले रोक्यो, नगर प्रहरीले रोक्यो होइन। बलजफ्ती छिर्न पर्ने अवस्था आयो, यता नजा उता नजा, यहाँ नजा वहाँ नजा भन्यो होइन, रोक्यो होइन। हामीले उहाँलाई ल जो छ सम्बन्धित व्यक्ति मेयर भए मेयर, उपमेयर भए उपमेयर, नभए प्रमुख प्रशासकीय जो छ तलै आउनुहोस् न त गेटमा भन्दा पनि नआउने र हामीलाई पनि छिर्न नदिने गर्यो। तर ललितपुर महानगरपालिका हेर्नुहोस् त, माटोको उम्मेदवार भनेको त्यो हुँदो रहेछ, माटोको जनप्रतिनिधि भनेको त्यो हुँदो रहेछ। ललितपुरको उपमेयर मञ्जरी शाक्यज्यू त तल आएर हामीसँगै बसेर हाम्रो होइन ध्यानाकर्षण पत्र सुनेर लिएको मात्रै होइन, उहाँले आफूले सम्बोधन गर्नुभयो। सम्बोधन मात्रै होइन, उहाँले यो आदेश गलत छ, यो जनताको विपक्षमा छ, त्यसैले यो आदेशको विपक्षमा ललितपुर महानगरपालिका छ र हामी यसको खारेजीको लागि गर्नुपर्ने आवश्यक पहल गर्छौँ समेत भन्नुभयो। यो हो नि त जनप्रतिनिधि भने।
भने बालेन यहाँनिर चुके।
डोजर चलाएर युट्युब टिकटकमा हिट हुने युट्युबेहरू बोलाएर अलिकति पत्रकारको झुन्ड राखेर होइन, त्यहाँबाट चाहिँ नि त्यो गरेर खालि पब्लिसिटी र स्टन्टले मात्रै नेता बनिँदैन, त्यसलाई मात्रै जनप्रतिनिधि भनिँदैन। सर्टेन कुनै समय छोटो अवधिको लागि देखिएला, तर लङ टर्ममा हुँदैन, लङ टर्ममा हुँदैन। म्याराथन र 100 मिटर ड्यासमा फरक छ, छुटाउनुपर्छ। म्याराथन धावक the dark horse भन्छ नि, डिफ्रेन्ट हुन्छ कि डार्क हर्स त्यसैले भन्छ नि त होइन। लम्बी रेस कि घोडा भनेको त्यो हुन्छ। म्याराथनमा तपाईँ 100 मिटर जस्तो दौडेर खोजेर हुँदैन, 100 मिटरमा दौडिने 100 मिटर हो।
त्यसो तपाईँहरू यो विषयलाई लिएर आन्दोलन गरिरहनु भएको छ होइन सर लामो समयदेखि, अब कसरी बढ्नुहुन्छ त तपाईँहरू अगाडि?
Yes, of course we are doing.
अब हाम्रो चरणबद्ध छ। अहिले पालिका, यो चारवटा पालिकामा ध्यान आकर्षण पत्र दिन्छौँ, त्यसपछि अरू पालिकामा जान्छौँ, त्यसपछि नगर उन्मुख गाविसहरूमा पनि यसले इफेक्टेड छ त्यहाँ जान्छौँ। यो मेयर उपमेयरहरू कतिलाई ज्ञान नहुन पनि सक्छ होइन, जस्तो बालेनमै ज्ञान नभएको देखियो, बालेन जस्तो हाई हाई गरे नेपालैभरि विश्वभरि या हाई हाई गरे मान्छेले त ज्ञान रहेनछ भने अरूलाई नहुन पनि सक्छ। मेयर हुँदैमा ज्ञान हुन्छ भन्ने छैन, उपमेयर हुँदैमा ज्ञान हुन्छ भन्ने छैन। उहाँहरूलाई पनि ध्यान आकर्षण गरेर उहाँहरूलाई पनि सचेतन गर्छौँ र जनतालाई पनि चेतना ल्याएर यसले यो यो घाटा गर्छ है, यो यो जनविरोधी हो भनेर जनतालाई चेतना जगाउँछौँ। र सरकार पुनरावलोकनमा गयो, पालिकाहरू पुनरावलोकनमा गयो र सर्वोच्चले होइन अब यसलाई चाहिँ खारेज गर्यो भने वेल एन्ड गुड, ओके सबैलाई भयो, होइन भने देशै दुर्भाग्यमा जान सक्छ। हामी आन्दोलन चर्को गर्छौँ र सर्वोच्चले हरायो भने पनि हामी अन्तर्राष्ट्रिय अदालतमा ILO 169लाई टेकेर, UN ड्रिपलाई टेकेर होइन, आदिवासी अधिकारलाई टेकेर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा राख्छौँ, बुझ्नु भएन? नेपाल अहिले हरायो भने पनि किन भन्दाखेरि आदिवासीको छुट्टै अधिकार छ र नेपालको कानुनभन्दा ठुलो कानुन भनेको अन्तर्राष्ट्रिय कानुन हो, आदिवासी कानुन छ, त्यसमा जान्छौँ।
ठिक छ, अन्त्यमा केही छ सर भन्नुपर्ने तपाईँले?
अब के त भन्दाखेरि जनता जसले बुझेको छैन, जसले मेरो घर त पर्दैन होला, मेरो घर त टाउन प्लानिङले गरेको, मेरो घर त प्लटिङले गरेको, यो गरेको ऊ गरेको भन्नुहुन्छ होइन, उहाँहरूलाई म एउटा सचेतनाको लागि तपाईँको घर 1 करोडको होला, 2 करोडको होला, 5 करोडको होला होइन, तपाईँले गएर ब्याङ्कमा 1000 रुपियाँ मात्रै एकचोटि ऋण लिएर त्यो धितो राखेर खोजेर हेर्नुहोस्, दियो भने तपाईँको घर नपर्ने रहेछ भनेर थाहा पाउनुहोस्। तर 1000 किन 1 रुपियाँ मात्रै पनि ऋण लिएर त्यो धितो राखेर कोल्याट्रल राखेर हेर्नुहोस् त, अनि थाहा हुन्छ तपाईँको 1 रुपियाँ पनि होइन, तपाईँको त्यो प्रपर्टी जिरो बनाइसकेको छ त्यहाँ यो मापदण्डले होइन। ब्याङ्कले त 1 रुपियाँ पनि दिनेवाला छैन। भनेपछि हो, अब बुझ्नुहोस् र आफ्नो लागि आवाज आफैले राख्ने हो। जहाँ पनि अभियन्ताले राखिदिनु पर्ने, जहाँ पनि राजाराम तण्डुकार जानुपर्छ भन्ने बाध्यता छैन है, छैन। र अरूले गरिदिएर आफू सुतौँ, आफू आफ्नो मात्रै गरौँ, अरूले गरिदिन्छ भनेर गर्दै गर्दाखेरि नै देशको यो अवस्था भयो। किन भन्दा फटाहरू
हामीले केही दिन देखाएको थियौँ तपाईँलाई, पानीमा रुझै रुझै आन्दोलन गर्नुभएको थियो, मान्छेलाई आह्वान गर्नुभएको थियो, दुई चारजना मात्र भेला हुनुभएको थियो।
अनि फटापना हुन्छ, फटाइ हुन्छ। दुई चारजना होइन, दुई चार सयजना थियो, दुई चार सय चाहिँ थियो है, दुई चारजना होइन, दुई चार सय थियो। तर दुई चार सयले पुग्दैन, दुई चार हजार चाहिन्छ मात्र भन्नला हो। आज झन्डै 1000जना थियो, आज झन्डै 1000जना थियो। आज पानी त परेन, 1000जना थियो, हिजो 600-700जना थियो होइन। अब त्यो चिजले कस्तो भने अझै पुगेको छैन, जनचेतना पुगेको छैन। र म के भन्छु भने भ्रष्टाचारले देश बिगार्यो भन्छौँ, तर भ्रष्टाचारीको विरोधै गर्दैनौँ त अनि बिगार्दैन होइन, होइन। अब मन्दिरको पुजारीले मैले भन्ने गरेको छु, मन्दिरको पुजारी आगो भेटी र चढावा चाहिँ खाने, मन्दिरै एकचोटि सफा नगर्ने, त्यो पनि भ्रष्टाचार हो क्या। त्यसलाई पनि म भ्रष्टाचार भन्छु कि भ्रष्टाचारको यहाँ परिभाषा मान्छेले बुझेको छैन कि होइन। मन्दिरको भेटी खाने, चढावा खाने, मन्दिरै सफा नगर्नु पनि भ्रष्टाचार हो, गर्नु पर्यो। त्यस्तै जनताले पनि आफूलाई परेको पिर मार्कामा आफ्नो आवाज त राख्नु पर्यो नि, त्यो नराख्नु पनि भ्रष्टाचारै हो क्या, बुझ्नु भएन होइन। हो अख्तियारमा मुद्दा नचल्ला त्यो अलग कुरा भयो। के त भन्दाखेरि दिमाग भ्रष्ट भयो नि त, दिमागले सही डिसिजन गरेन नि त। यो चिजहरूमा जानुपर्छ र कोही पनि व्यक्तिलाई देवत्वकरण पनि नगरौँ, दानवीकरण पनि नगरौँ। राम्रोलाई राम्रो भनौँ, नराम्रोलाई नराम्रो भनौँ। राम्रो काममा okay, he did it, yes right, my support is with you, my solidarity भन्नु पऱ्यो। नराम्रोमा हो मिस खबरदार गरेर you are doing wrong, stop it भन्नु पऱ्यो। त्यो हिसाबले जानु पऱ्यो, अनि बन्छ देश। सोच बदलौँ, बन्छ देश। यही दरिद्र सोचले बन्दैन देश। हस्, जय देश।